सम्पूर्ण सरी मिश्रमा नमस्कार, म प्रोसेस। हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म 2082 असार 25 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञानसागरको वस्तुगत प्रश्नहरू लिएर आइसकेको छु। हुन्छ त सरी मिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, दैलेखको जलजले क्षेत्रमा कति वर्षलाई पुग्ने ग्यास रहेको रिपोर्ट आएको छ? 50 वर्ष। चीनको सरकारी निकाय चाइना जियोलोजिकल सर्वेले गरेको अनुसन्धानको प्रारम्भिक नतिजाले सो तथ्य देखाएको। अनुसन्धान टोलीको प्रतिवेदन अनुसार सो स्थानमा 1 अरब 12 करोड घनमिटर मिथेन ग्यासको भण्डार रहेको। विक्रम सम्वत 2080 वैशाखबाट सुरु भएको अनुसन्धानको प्रारम्भिक नतिजा विक्रम सम्वत 2082 असारमा आएको। अहिले नेपालले गर्ने आयातमध्ये 18% पेट्रोलियम पदार्थकै हिस्सा रहेको। आर्थिक वर्ष 2080-81मा रु 2 खरब 68 अरबको पेट्रोलियम आयात भएको थियो। यातायातका साधनदेखि भान्साको ऊर्जा र इन्धनका लागि नेपालले आफ्नै उत्पादन प्रयोग गर्न पाए देशले आर्थिक रूपमा छलाङ मार्न सक्ने विश्वास गरिएको। प्रश्न नम्बर 2, थाइल्यान्डका प्रधानमन्त्री पेटोङतान चिनावात्रालाई त्यहाँको संवैधानिक अदालतले देशको सूचना चुहाएको अभियोग लगाउँदै कहिले निलम्बन गरेको हो? सन् 2025 जुलाई 1। प्रश्न नम्बर 3, न्यूनतम सेवा मापदण्डको लेखाजोखामा कोशी प्रदेशकै उत्कृष्ट अस्पताल बन्न सफल अस्पताल कुन हो? उदयपुर जिल्ला अस्पताल। आर्थिक वर्ष 2081-82को न्यूनतम सेवा मापदण्डको लेखाजोखामा 94% अङ्क प्राप्त गरी उत्कृष्टता हासिल गरेको। यसअघि आर्थिक वर्ष 2079-80मा पनि यो अस्पतालले चाहिँ कोशी प्रदेशकै उत्कृष्ट अस्पतालको सम्मान प्राप्त गरेको थियो। प्रश्न नम्बर 4। प्रश्न नम्बर 4मा रहेको छ, एकल साहसिक यात्रा सोलो एडभेन्चर ट्राभल गन्तव्यको सूची 2025मा नेपाल कतिौँ स्थानमा परेको छ? सातौँ। बेलायत स्थित साहसिक पर्यटन कम्पनी मच बेटर एडभेन्चर्सले सार्वजनिक गरेको सूचीमा नेपाल सातौँ स्थानमा परेको। नेपाललाई अद्वितीय भूदृश्य, समृद्ध संस्कृति, बजेट मैत्री सेवा र विविध साहसिक गतिविधिका लागि उच्च मूल्याङ्कन गरिएको। Everest base camp trek, Annapurna Circuit, Chitwan राष्ट्रिय निकुञ्जमा जङ्गल सफारी जस्ता गतिविधिले नेपाललाई आत्मिक शान्ति खोज्ने र साहसिकतामा रमाउने एकल पर्यटकहरूको प्रमुख रोजाइमा रहेको उल्लेख। एडभेन्चरका प्रमुख 10 गन्तव्य: 1 इटाली, 2 जापान, 3 नर्वे, 4 स्पेन, 5 अल्बानिया, 6 पोर्चुगल, 7 नेपाल, 8 मोन्टेनेग्रो, 9 जोर्डन र 10 ग्रिस। नेपाल पर्यटन बोर्डले प्रवर्धन गर्दै आएको उत्तरदायी पर्यटन, सहज पहुँच, स्थानीय गाइड प्रयोग र समुदाय आधारित पर्यटन प्रवर्धनको नीतिले नेपाललाई एकल यात्रुहरूका लागि थप सुरक्षित, भरपर्दो र रमणीय गन्तव्य बनाएको। प्रश्न नम्बर 5, विश्वकै गरिब राष्ट्रपतिको उपनामबाट परिचित उरुग्वेका पूर्व राष्ट्रपति जोसे अल्बर्तो पेपे मुजिका कोर्दानोको निधन कहिले भएको हो? सन् 2025 मे 13, 89 वर्षको उमेरमा। प्रश्न नम्बर 6, साइटिसको प्रारूप के हो? Convention of International Trade in Endangered Species of World Fauna and Flora। दुर्लभ एवं सङ्कटग्रस्त वन्यजन्तु तथा वनस्पतिको संरक्षण गर्ने उद्देश्यले यो महासन्धि सन् 1975 जुलाई 1देखि लागू भएको। नेपालले सन् 1975मा यस सन्धिमा हस्ताक्षर गरेको। प्रश्न नम्बर 7, प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावती सेतीदेवी कुण्ड कहाँ रहेको छ? दोलखा। सुन्द्रावती सेतीदेवी मन्दिर आसपास रहेको पहराको एउटै ढुङ्गामा 7वटा अद्भुत र आकर्षक कुण्ड रहेका। सुन्द्रावती सेतीदेवी कुण्डमा एकादशी, रामनवमी, फागु पूर्णिमा जस्ता पर्वमा ठूलो मेला लाग्ने गरेको। प्रश्न नम्बर 8, राष्ट्रिय पर्यटन नीति 2082 कहिले स्वीकृत गरिएको हो? विक्रम सम्वत 2082 असार 13। प्रश्न नम्बर 9, युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रिय खेलकुद सम्मान 2082बाट कस कसलाई सम्मानित गर्यो? खेलाडीतर्फ पारा तेक्वान्दो भरतसिंह महता, तेक्वान्दो प्रेमबहादुर लिम्बू र वीरबहादुर मरा, कबड्डी अनुजा कुलुङ राई र मानमती विष्ट, महिला फुटबलर दिपा साई। प्रशिक्षकतर्फ तेक्वान्दो कविराज नेगी, बक्सिङ निर्णायक धनकुमार मैनाली, चिकित्सकतर्फ राजु डङ्गोल महर्जन। उपयुक्त पुरस्कारहरूको राशि झन्डै 1 लाख रुपियाँ रहेको। खेलकुद पत्रकार श्रीलोचन राजोपाध्यायलाई खेलकुद पत्रकारिता सम्मानसहित 50,000 रुपियाँ प्रदान गरिएको। खेलकुद पत्रकार प्रोत्साहन पुरस्कार अन्तर्गत विभिन्न प्रदेशबाट थप 9 पत्रकारलाई झन्डै 25,000 रुपियाँसहित सम्मान गरिएको। प्रश्न नम्बर 10, राष्ट्रिय खेलकुद नीति 2082 कहिले स्वीकृत गरिएको हो? विक्रम सम्वत 2082 असार 9। संयुक्त राष्ट्रसङ्घीय विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2025 जुन 30 देखि जुलाई 3 सम्म सेभिया, स्पेन। सम्मेलनमा नेपाल लगायत संयुक्त राष्ट्रसङ्घका अधिकांश सदस्य राष्ट्रका राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूको सहभागिता रहेको। सम्मेलनको पूर्ण सत्रमा अतिकम विकसित मुलुक समूहको अध्यक्षको हैसियतमा जुन 30 का दिन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सम्बोधन गरिएको। पछिल्लो दशकमा अल्पविकसित राष्ट्रको ऋण 3 गुणा बढेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले असमान व्यापारको वृद्धि र कमजोर लगानीका कारण विश्वव्यापी गरिबीको दर उस्तै रहेको बताउनु भएको। विकसित देशमा प्रवृद्धि र नवप्रवर्तन द्रुत गतिमा अगाडि बढिरहे पनि अल्पविकसित राष्ट्रले प्राविधिक र डिजिटल विभेदको सामना गरिरहेको पनि उहाँले बताउनु भएको। प्रधानमन्त्री ओलीले सम्मेलनको पूर्व सन्ध्यामा सिभिल सोसाइटी फोरमद्वारा आयोजित अर्को समारोहको पूर्ण सत्रमा प्रमुख अतिथिको हैसियतमा सम्बोधन गर्नुभएको थियो। प्रश्न नम्बर 12, धेरै गजुर भएको मन्दिर पाटनको कृष्ण मन्दिर हो भने गजुर नै नभएको मन्दिर कुन हो? अशोक विनायक। प्रश्न नम्बर 13, आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2074 मङ्सिर 1। प्रश्न नम्बर 14, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान एनएसटी नास्टको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2039 मङ्सिर 20। प्रश्न नम्बर 15, नेपाल र भारतबीच भएको सन् 1950को सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? मोहन शमशेर र भारतको तर्फबाट चन्द्रेश्वर नारायण सिंह। प्रश्न नम्बर 16, हराएको वस्तु पाए बापत दिइने पुरस्कारलाई के भनिन्छ? पलौनी। प्रश्न नम्बर 17, नेपालको कुन हिमाललाई म्याटरहर्न अफ हिमालयज उपनामले चिनिन्छ? माछापुच्छ्रे। प्रश्न नम्बर 18, रातो रातो र चन्द्र सूर्य नामक गीतका सर्जक को हुन्? गोपाल प्रसाद रिमाल। प्रश्न नम्बर 19, अन्डा पार्ने स्तनधारी जीव कुन हो? प्लेटिपस। प्रश्न नम्बर 20, सरकारद्वारा कर्जा असुली न्यायाधिकरण गठन गर्ने निर्णय कहिले गरिएको हो? विक्रम सम्वत 2082 असार 13 गते। सहकारी संस्थाको कर्जा असुली सम्बन्धी मुद्दाको सुरु कारवाही र किनारा लगाउनका लागि सो न्यायाधिकरण गठन गरिएको। सर्वोच्च अदालतका उपसचिव कीर्तिबहादुर बस्नेत अध्यक्ष र बसन्तराज पुडी धनकुटा तथा गोविन्द शर्मा गैरे तनहुँ सदस्य रहेको न्यायाधिकरण गठन गर्ने निर्णय भएको। प्रश्न नम्बर 21, आजको अन्तिम प्रश्न, सरकारले राष्ट्रिय चलचित्र दिवस कहिले मनाउने निर्णय गरेको छ? असोज 15, विक्रम सम्वत 2082 असार 13 गतेको मन्त्रीपरिषदको निर्णयले असोज 15लाई राष्ट्रिय चलचित्र दिवस मनाउने निर्णय गरेको हो। हुन्छ त सरी मिसहरू, आजको विषयवस्तु यहीँ सकिएको जानकारी गराउँदै बिदा हुन्छु। नमस्ते।